एउटा किसानले राम्ररी काम गर्यो यदि 50-60 रोपनीमा तरकारी खेती गर्छ भने उसले वर्षमा 30 लाख जति सजिलै बचाउन सक्छ। 100 रोपनीमा खेती गर्दाखेरि आफू व्यावसायिक भएरै बसेर गर्दाखेरि पनि तरकारी फलफुल खेती गर्छ भने त्यति चाहिँ बचाउन सक्छ सजिलै। त्यो भनेको लागत घटाएर नाफा मात्रै ल्याउन सक्छ। त्यो चाहिँ देखिया छ।
100 रोपनीमा खेती गर्न त उसँग फेरि अब त्यही अनुसारको जनशक्ति चाहियो, उपकरण प्रविधिहरू।
छ जनशक्ति त हामी कहाँ बेरोजगार भएर मान्छे विदेश संसारभर पुगे होइन र, त्यो समस्या होइन। समस्या हो कन्फिडेन्सको। मैले देखेको छु हामीसँगै काम गर्ने कति किसानहरू अझै पनि हाम्रो समाज अघि सरले भनिसक्नु भएको छ, कृषि गर्ने मान्छेलाई त मान्छे गन्दैन नि, होइन, समाजले गन्दैन, उसलाई त चित्तै बुझिएको छ खेती गरेर, किन उसले कमाएको छ। इभन युवाले खेती गर्यो भने केटीले पत्याइदिन्न, बिहा हुन्न त परे, त्यस्तो अवस्था छ नि त हामी कहाँ। उसले कमाएको छ होइन, राज्यले पनि अनुदान दिएको छ युवालाई, नदिएको होइन, म देख्छु, नराम्रो छैन। त्यो भन्नलाई मान्छेले आफूलाई ठिक देखाउनलाई भन्ला, राज्यले खर्च गरेको पैसा कृषिमा ठुलो छ, गर्छु भन्नेले अनुदान पनि पाएको छ। मैले कति किसानहरू देखेको छु, लगभग लगभग वर्षमा 6 लाख जति त सरकारले यताउताबाट दिइरहेछ, 50,000 त उसले उत्पादन नगरे पनि पाइरहेका देखेको छु, सबैले नहोला, तर अलि राम्रो किसान गरिरहेको मान्छेलाई त्यो सरकारले दिएको छ। तर त्यही मान्छेलाई चाहिँ केटीले पत्याइदिन्न। 20,000मा बजारमा बसेर जागिर खाएका केटी बरु दौडेर आउलान्, त्यस्ता छन् मैले देखेको छु गाउँमा। मलाई कतिले भने अब म त जापान जान्छु, यो खेती गरेर बसेर त मेरो बिहा होइन भने कतिजना किसानहरूले मलाई भने छन् होइन। ब्याचलर पढेका किसानहरूले काम नगरे होइन, गर्छन्।